सरकारले खाडी क्षेत्रमा रहेका 247 जना नेपालीलाई नेपाल ल्याएको छ। इरानसहित मध्यपूर्वमा युद्धका कारण अप्ठ्यारोमा परेका नेपालीहरूलाई सरकारले उद्धार गर्न थालेको हो। शनिबार नेपाल वायुसेवा निगमको जहाज मार्फत दुबईबाट एक शिशुसहित 247 जनालाई उद्धार गरी नेपाल ल्याइएको हो। उद्धार गरिएकाहरू शनिबार दिउँसो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। त्यसमा 192 पुरुष, 53 जना महिला, एक बच्चा र एक शिशु रहेका छन्। इरान, अमेरिका र इजरायल बीचको तनावका कारण खाडी मुलुकहरूमा विभिन्न स्थानमा आक्रमण र विस्फोटका घटनाहरू भइरहेका छन्, जसका कारण त्यहाँ कार्यरत लाखौं नेपालीहरू जोखिममा पारेको उद्धार गरी नेपाल फर्किएकाहरूको भनाइ छ।
एकदम उ छ।
गाह्रो छ?
अनि खालि हानेर कति पुरै उ भएको थियो। हेर न भयो। 4 महिनासम्म हस्पिटलमा बस्यो, मेडिकल उपचार गर्ने।
काठमाडौँसम्म पुर्याइदिनुहोस् भन्नुभयो। हामीसँग सँगै राखेर लिएर आयौँ हामीले। तर उहाँको घर पाल्पा हो, उहाँ बोल्न पनि त्यति राम्रोसँग आउँदैन।
नाम?
सरकार माथि पुऱ्याउने मान्छे भएन कि त्यसलाई के गर्ने होला? ल हजुरहरूले उहाँ सरकारसम्म पुऱ्याउने होला।
मध्यपूर्वको युद्धको क्रममा हालसम्म एक नेपालीको मृत्यु भएको छ भने 21 जना घाइते भएको तथ्याङ्क सार्वजनिक भएको छ। संयुक्त अरब इमिरेट्सको अबुधाबीमा ड्रोन आक्रमणपछि खसेका भग्नावशेषका कारण 7 जना नेपाली घाइते भएका छन्। घाइते सबै नेपालीको अवस्था अहिले खतरामुक्त रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। घाइते मध्ये 2 जना उपचारपछि घर फर्किसकेका छन् भने अन्यको उपचार जारी रहेको छ। काठमाडौँबाट मध्यपूर्वतर्फ हुने उडानहरू प्रभावित भए पनि विभिन्न तरिकाहरूको प्रयोग गरी उद्धार कार्य भइरहेको अध्यागमन विभागले जनाएको छ।
परिस्थिति असहज छ र झनै असहज बन्ने जस्तो पछिल्लो चाहिँ समाचारहरूले देखिएको छ। र अहिले चाहिँ भर्खरै दुबईबाट प्यासेन्जरहरू लिएर चाहिँ त्यो फ्लाइट चाहिँ नेपाल फर्किएको छ। 246 जना हैन प्यासेन्जरहरू लिएर नेपाल एयरलाइन्सको जहाज ल्यान्ड भएको हामीले जानकारी पाएका छौँ। र त्यसमा मैले केही यात्रुहरूसँग कुरा गर्दाखेरि कतिपयको स्थिति ठिकै रहेको मैले पाएँ भने कतिपय यात्रुहरूले स्थिति अत्यन्तै असहज भएको र नेपाल एयरलाइन्सले यो फ्लाइट गरेकोमा नेपाल एयरलाइन्सलाई धन्यवाद दिएको, नेपाल सरकारलाई धन्यवाद दिएको पनि मैले चाहिँ पाएँ। मैले उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि अब यसै गरेर भोलि पर्सि पनि फ्लाइटहरू एउटा एउटा फ्लाइट चाहिँ नेपाल एयरलाइन्सको जाने आउने छ। यसले गर्दा अब त्यहाँ स्ट्यान्डर्ड भएका, रोकिएका, अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेर फर्किन खोजेका यात्रुहरूलाई यसले सहजीकरण गरेको चाहिँ मैले महसुस गरेको छु।
शनिबार काठमाडौँ अवतरण भएको जहाजमा 4वटा शव पनि ल्याइएको छ। उनीहरूको युद्धका कारण नभई अन्य कारणबाट निधन भएको हो। युद्धका कारण उडानहरू प्रभावित हुँदा मध्यपूर्वका देशहरूमा विभिन्न कारणले ज्यान गुमाएका 38 जना नेपालीको शव स्वदेश ल्याउने समेत ढिलाइ भइरहेको छ।
नेपाल एयरलाइन्सको हप्ता एकचोटि उडाउँछन्, हप्ता एकचोटि होइन, जुस 2 दिन 3 दिनमा झन् फ्लाइट गरेको गरिदियो भने त्यो राम्रो हुन्छ।
शव ल्याउने कार्यलाई पनि प्राथमिकता दिइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ती यात्रुहरूले नेपाल सरकारलाई धन्यवाद दिएका छन् र बाँकी त्यहाँ रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो उद्धार गर्न आग्रह पनि गरिरहेका छन्। यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।